शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। योगी बनो, पवित्र बनो,
योगी बनो, पवित्र बनो।
शिव का अर्थ कल्याणकारी, इसलिए शिव कहते हैं। ब्रह्मा तन में होते अवतरित, जग परिवर्तन करते हैं। अविनाशी सुख शांति के लिए विश्व को दिशा दिखाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो,
योगी बनो, पवित्र बनो।
माता पिता है बंधु सखा वो, सबका सद्गुरु साथी है। जिस आत्मा को साथ मिला वो देवात्मा बन जाती है। गीता ज्ञान का दाता वो दैवी सृष्टि सजाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो,
योगी बनो, पवित्र बनो,
योगी बनो, पवित्र बनो,
योगी बनो, पवित्र बनो।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साउन 9 गते शुक्रबार, तदनुसार 24/7/2020 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञान रत्न दिन। बाबाले तिमीलाई जुन कुरा सुनाउनुहुन्छ वा सम्झाउनुहुन्छ त्यो ज्ञान हो। ज्ञान रत्न ज्ञान सागर सिवाय अरू कसैले दिन सक्दैन। प्यारे बाबा भन्दै हुनुहुन्छ, आज शिव बाबा आउनुभएको छ सबैलाई अमूल्य अविनाशी ज्ञान रत्न दिन, जुन एक बाबाले मात्र सुनाउन सक्नुहुन्छ, अरू कसैले पनि यो अमूल्य ज्ञान रत्न हामी आत्माहरूलाई दिन सक्दैन। त्यसैले बाबाले जे पनि सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ, त्यो सबै ज्ञान हो र यो अमूल्य ज्ञान एक बाबाले नै दिनुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, आत्माको मूल्य कम हुनाको कारण, मुख्य कारण के हो? हामी आत्माहरूको मूल्य कम हुनुको मुख्य कारण के हो भनेर बाबाले सोध्दै हुनुहुन्छ र बाबा उत्तरमा भन्दै हुनुहुन्छ, मूल्य कम हुन्छ मिसावट पर्नाले। जसरी सुनमा मिसावट गरेर गहना बनाउँछन्, त्यसैले त्यसको मूल्य कम हुन जान्छ। कुनै पनि चिजमा जब मिसावट हुन जान्छ भने त्यसको मूल्य कम हुन जान्छ। जसरी सुनमा अरू कुनै चिजको मिसावट हुन्छ भने त्यसको पनि मूल्य कम हुन्छ, त्यस्तै आत्मा जुन सच्चा सुन हो, त्यसमा जब अपवित्रताको मिसावट पर्छ तब मूल्य कम हुन जान्छ। यति बेला तमोप्रधान आत्माको कुनै मूल्य छैन, शरीरको पनि कुनै मूल्य छैन। अहिले तिम्रो आत्मा र शरीर दुवै यादद्वारा मूल्यवान बनिरहेका छन्। जब आत्मा पनि पूर्ण पवित्र पावन थियो र बिस्तारै बिस्तारै जब आत्मामा अपवित्रताको मिसावट हुन जान्छ तब आत्माको मूल्य कम हुन्छ। र बाबा भन्दै हुनुहुन्छ, अहिले यतिखेर आत्माको कुनै मूल्य छैन, पुरै तमोप्रधान बनेको छ शरीर सहित। र अहिले बाबाले सबैलाई ज्ञान र योगको बलद्वारा आत्मा सहित शरीरलाई पनि मूल्यवान बनाउने पुरुषार्थ गराउँदै हुनुहुन्छ। आजको गीत रहेको छ, कौन आया आज सबेरे सबेरे। कौन आया? शिव बाबा। राति आँखा बन्द गर्दा पनि बाबाको यादमा, बाबाको साथमा सुत्दछौँ र जब आँखा खुल्दछ भने स्वाभाविक तरिकाले बाबाको याद रहन्छ। बाबा ओम शान्ति, गुड मर्निङ, प्यारले हामी बाबालाई याद गर्छौँ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ र यादका युक्तिहरू पनि बताइरहनु भएको छ। बच्चाहरू बसेका छन्, बच्चाहरूको मनमा छ शिव भोले बाबा आउनुभएको छ। मानव आधा घण्टा शान्तिसँग बसे, बोलेनन् भने तिम्रो भित्र आत्माले भन्छ शिव बाबाले केही बोले हुन्थ्यो। जानेका छौ शिव बाबा विराजमान हुनुहुन्छ तर बोल्नुहुन्न। यो पनि तिम्रो यादको यात्रा हो नि। बुद्धिमा शिव बाबा नै याद हुन्छ, मनले सम्झन्छौ बाबाले केही बोले हुन्थ्यो, ज्ञान रत्न दिए हुन्थ्यो। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूलाई ज्ञान रत्न दिन। उहाँ ज्ञानका सागर हुनुहुन्छ नि। हामी सबै बच्चाहरूलाई यो खुसी, यो नशा रहन्छ कि शिव बाबाले आएर हामी सबै बच्चाहरूलाई ज्ञान रत्न दिँदै हुनुहुन्छ। बाबा यस्तो ज्ञानको सागर हुनुहुन्छ, भण्डार हुनुहुन्छ, जो हरेक बच्चाहरूलाई बाबाले ज्ञान रत्नले भर्दै हुनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी भएर बस, बाबालाई याद गर, यो भयो ज्ञान। बाबा भन्नुहुन्छ, यस ड्रामाको चक्रलाई, सिँढीलाई र बाबालाई याद गर, यो ज्ञान भयो। बाबा यसरी याद गर भनेर हामीलाई सिकाउनुहुन्छ, त्यो पनि ज्ञान भयो। र सृष्टि चक्रलाई याद गर, ड्रामालाई याद गर, यो बाबा सम्झाउनुहुन्छ र यो पनि ज्ञान छ। बाबाले जो सम्झाउनुहुन्छ त्यसलाई ज्ञान भनिन्छ। यादको यात्राको विषयमा पनि सम्झाइरहनुहुन्छ। यी सबै हुन् ज्ञान रत्न। यादको कुरा जे सम्झाउनुहुन्छ यी रत्नहरू धेरै राम्रा छन्। बाबा भन्नुहुन्छ, आफ्नो 84 जन्मलाई याद गर, तिमी पवित्र आएका थियौ, फेरि पवित्र बनेर नै जानु छ, कर्मातीत अवस्थामा जानु छ र बाबाद्वारा पुरा वर्षा लिनु छ।
बाबाले कति प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, आफ्नो 84 जन्मलाई याद गर, पवित्र बन, आफूलाई कर्मातीत अवस्थामा पुर्याउनु छ, अनि मात्रै बाबाबाट वर्षा मिल्छ। जो बाबाले सम्झाउनुहुन्छ, बोल्नुहुन्छ, यो सबै हाम्रो लागि अमूल्य ज्ञान रत्न हो। त्यो तब पाइन्छ जब आत्मा सतो प्रधान बन्छ यादको बलबाट। यी शब्दहरू धेरै मूल्यवान छन्, नोट गर्नुपर्छ। आत्मामा नै धारणा हुन्छ। यो शरीर त अङ्गहरू मिलेर बनेको हुन्छ जुन विनाशी छ। राम्रो वा नराम्रो संस्कार आत्मामा भरिन्छ। बाबामा पनि संस्कार भरिएको छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञानको, त्यसैले उहाँलाई नलेजफुल भनिन्छ। बाबाले सत्य बताउनुहुन्छ। 84 को चक्र बिल्कुलै सहज छ। अहिले 84 को चक्र पुरा भएको छ। बाबाले सबैलाई 84 चक्रको ज्ञान दिनुभयो, हैन? 84 चक्रको सुरुवातको स्टेजमा हामी सबै आत्मा देवी देवताको रूपमा थियौँ र बिस्तारै आत्मा जन्म मरणको चक्रमा आउँदा आउँदै आज पुरा तमो प्रधान बनेको छ, आत्मा शरीर दुईटै। र बाबाले आज यस्तो अमूल्य ज्ञानको स्मृति दिलाउँदै हुनुहुन्छ, बल भर्दै हुनुहुन्छ, जसद्वारा फेरि आत्मा पवित्र पावन बन्न सक्छ। अब हामी फर्केर बाबाको पासमा जानु छ। मैलो आत्मा त त्यहाँ जान सक्दैन। तिम्रो आत्मा पवित्र भएपछि यो शरीर छुट्छ। पवित्र शरीर त यहाँ पाउन सकिँदैन। यो पुरानो जुत्ता हो, यसबाट वैराग्य आइरहेको छ। आत्मा पवित्र बनेर फेरि भविष्यमा हामीले पवित्र शरीर लिनु छ। सतयुगमा हामी आत्मा र शरीर दुवै पवित्र थियौँ। आज त पञ्चतत्व सहित सबै कुरा तमो प्रधान छ। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ त कसैको शरीर पवित्र हुन सक्दैन। पवित्र शरीर सतयुगी दुनियाँमा मिल्छ, किनकि त्यहाँ सबै कुरा पूर्ण सतोप्रधान पवित्र हुन्छ। अहिले तिम्रो आत्मा अपवित्र बनेको छ र शरीर पनि अपवित्र छ, जस्तो सुन त्यस्तै गहना। सरकारले पनि भन्छ, हल्का सुनका गहना लगाऊ, त्यसको भाउ कम छ। अहिले तिम्रो आत्माको मूल्य पनि कम छ। त्यहाँ तिम्रो आत्माको कति मूल्य हुन्छ? सतो प्रधान हुन्छ नि। अब यहाँ त सबैको मूल्य के छ? कम छ, किनकि जस्तो सुन त्यस्तै गहना, जस्तो हाम्रो आत्मा हुन्छ त्यस्तै शरीर मिल्छ। र आत्मा पनि त पतित छ त शरीर पनि पतित छ, तमो प्रधान छ। भने सतयुगी दुनियाँमा आत्मा पनि सतो प्रधान हुन्छ र शरीर पनि सतो प्रधान नै मिल्छ। अहिले छ तमो प्रधान, मिसावट भएको छ, कुनै कामको छैन। त्यहाँ आत्मा पवित्र हुन्छ, त्यसैले मूल्य धेरै हुन्छ। अहिले 9 क्यारेटको बनेको छ, त्यसैले कुनै मूल्य छैन। सत्ययुगी दुनियाँमा 24 क्यारेटको र आज कहाँ 9 क्यारेट, त्यसैले कुनै मूल्य नै छैन। बाबा भन्नुहुन्छ, आत्मालाई पवित्र बनायो भने फेरि शरीर पनि पवित्र मिल्छ। यो ज्ञान अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ, आत्मालाई पवित्र बनायो भने शरीर पनि पवित्र मिल्छ। बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर। कृष्णले कसरी भन्न सक्ला? उनी त देहधारी हुन् नि। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। बाबा हरेक दिन हामीलाई यो स्मृति दिलाउनुहुन्छ, यो याद दिलाउनुहुन्छ, देही अभिमानी बनेर याद गर, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। र हरेक प्राप्ति जो आज हामीलाई मिल्नेवाला छ, मिलिरहेको छ, यो सबै बाबाको यादको बलबाट नै मिल्छ। त्यसैले हरेक दिन बाबाले स्मृति दिलाउनुहुन्छ। कुनै देहधारीलाई याद नगर, अब तिमीले बुझेका छौ भने फेरि सम्झाउनु पर्छ। शिव बाबा हुनुहुन्छ निराकार, उहाँको अलौकिक जन्म हुन्छ। तिमी बच्चाहरूलाई पनि अलौकिक जन्म दिनुहुन्छ। अलौकिक बाबा, अलौकिक बच्चा, लौकिक, पारलौकिक र अलौकिक भनिन्छ। तिमी बच्चाहरूलाई अलौकिक जन्म मिल्छ। आज प्यारो शिव बाबाले पिताश्री ब्रह्माको मुख वंशावली आज हामी सबै बच्चाहरूलाई एडप्ट गर्नुभएको छ। ब्राह्मण बनेका छौँ, बाबाको बनेका छौँ, हाम्रो अलौकिक जन्म मिलेको छ। त यो धेरै खुसीको कुरा छ कि भगवानले आज मलाई आफ्नो बनाउनु भएको छ, नयाँ अलौकिक जन्म दिनुभएको छ। बाबाले तिमीलाई एडप्ट गरेर वर्षा दिनुहुन्छ। तिमीले जानेका छौ हामी ब्राह्मणहरूको पनि अलौकिक जन्म हुन्छ। अलौकिक बाबाद्वारा अलौकिक वर्षा मिल्छ। ब्रह्मकुमार ब्रह्मकुमारीहरू बाहेक अरू कोही स्वर्गको मालिक बन्न सक्दैन। मनुष्यले केही पनि बुझ्दैनन्। तिमीलाई बाबाले कति सम्झाउनुहुन्छ हैन? हामी बच्चाहरूमा कति खुसी हुनुपर्छ, नशा हुनुपर्छ कि भगवानले मलाई स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। सारा दुनियाँमा कति दुःख छ, अशान्ति छ, हरेक आत्मा भड्किरहेको छ र यो अवस्थामा म कति निश्चिन्त रहेर बेफिकर बादशाह बनेर बाबुको यादमा पलिरहेको छु, बाबुको पढाइ पढिरहेको छु। त म कति भाग्यवान आत्मा छु। यो नशा खुसी हुनुपर्छ। आत्मा जुन अपवित्र बनेको छ त्यो याद सिवाय अरूबाट पवित्र बन्न सक्दैन। यादमा रहेनौ भने मैला रहन्छ, पवित्र बन्न सक्दैनौ अनि सजाय खानु पर्छ। सारा दुनियाँका मनुष्य आत्माहरू पवित्र बनेर फर्केर जानु छ, शरीर त जाँदैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिन कति मुस्किल छ। धन्दा आदिमा कहाँ त्यो अवस्था रहन्छ र? बाबा भन्नुहुन्छ ठिकै छ, आफूलाई आत्मा सम्झिन नसके पनि शिव बाबालाई याद गर। धन्दा आदि गर्दा यही मेहनत गर, म आत्माले यस शरीरद्वारा काम गर्छु। कार्य गरिराख्दाखेरि पनि जब यो अभ्यास गरिरहन्छ भने हाम्रो आदत संस्कार बन्न जान्छ। बाबाको याद गर्ने त्यो हाम्रो आदत बन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा मेहनत गर। म आत्माले नै शिव बाबालाई याद गर्छु। आत्मा सबैभन्दा पहिला पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। यो हो मेहनत, यसमा एकदम धेरै कमाई छ। यहाँ जतिसुकै धनवान हुन्, अरब खरब होस्, तर त्यसमा सुख छैन। सबैको शिरमा दुःख छ। ठुला ठुला राजाहरू, राष्ट्रपति आदि आज छन्, भोलि उनीहरूलाई मारिदिन्छन्। बेलायतमा के के भइरहन्छ, धनवानहरूमाथि राजाहरूमाथि त आपत छ। यहाँ पनि जो राजाहरू थिए ती प्रजा बनेका छन्। राजाहरूमाथि फेरि प्रजाहरूको राज्य भएको छ। आज त धेरै के छ, हलचल छ, कसैलाई पनि शान्ति छैन। चाहे धेरै ठुलो पोस्टमा किन नहोस् र धेरै अरब खरबपति किन नहोस्, तर बाबा भन्दै हुनुहुन्छ सबैको शिरमा के छ, दुःख छ। र हामी ब्राह्मणहरूको शिरमा के छ, भाग्य विधाता परमात्माको हस्त छ, छत्र छाया छ। त कति खुसी छ। यहाँ पनि जो राजाहरू थिए ती प्रजा बनेका छन्। राजाहरूमाथि फेरि प्रजाहरूको राज्य भएको छ। ड्रामामा यस्तो निश्चित छ, अन्त्यमा पनि यही हालत हुन्छ। धेरैजना आपसमा लडिरहन्छन्। तिमीले जानेका छौ कल्प पहिला पनि यस्तै भएको थियो। तिमीले गुप्त भेषमा दिलो ज्यान र अत्यन्त प्रेमले आफ्नो गुमाएको राज्य लिन्छौ। तिमीलाई पहिचान भएको छ, हामी त मालिक थियौँ, सूर्यवंशी देवता थियौँ। बाबाले त्यो स्मृति दिएर बच्चालाई त्यो खुसी छ कि म हिजो मालिक थिएँ, देवता थिएँ र आज फेरि बाबाले बनाउँदै हुनुहुन्छ। अहिले फेरि त्यही बन्नको लागि पुरुषार्थ गरिरहेका छौ, किनकि यहाँ तिमीले सत्यनारायणको कथा सुनिरहेका छौ नि। बाबाद्वारा हामी नरबाट नारायण कसरी बन्ने? बाबा आएर राजयोग सिकाउनुहुन्छ। भक्ति मार्गमा यो कसैले सिकाउन सक्दैन। कुनै पनि मनुष्यलाई बाबा, टिचर, गुरु भनिँदैन। भक्तिमा कति पुराना कथाहरू सुनाउँछन्। अहिले तिमी बच्चाहरू 21 जन्म विश्राम पाउनको लागि पावन अवश्य बन्नुपर्छ। यो एक जन्मको मेहनतले, यो एक जन्मको पुरुषार्थले 21 जन्म के मिल्नेवाला छ त? विश्राम। त्यसैले बाबा भन्नुहुन्छ अवश्य प्राप्त गर्नु छ र पुरुषार्थ पनि जोडले गर्नु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आधा कल्प त ड्रामा अनुसार देह अभिमानी भएर रहन्छौ, अब देही अभिमानी बन्नु छ। ड्रामा अनुसार अब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। दुनियाँ त एउटै हो, पुरानोबाट नयाँ बन्छ, फेरि नयाँबाट पुरानो बन्छ, पुरानो दुनियाँबाट फेरि नयाँ बन्छ। नयाँ दुनियाँमा नयाँ भारत थियो अनि त्यसमा देवी देवता थिए। राजधानी पनि जानेका छौ, जमुनाको किनारमा थियो, जसलाई परिस्तान पनि भन्दथे। त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ। सत्ययुगमा नेचुरल सुन्दरता हुन्छ। आत्मा पवित्र बनेपछि पवित्र आत्मालाई शरीर पनि पवित्र मिल्छ। बाबा भन्नुहुन्छ म आएर तिमीलाई हसिन अर्थात् देवी देवता बनाउँछु। कसले भन्दै हुनुहुन्छ? बाबाले कि म आएर तिमी बच्चाहरूलाई हसिन देवी देवता बनाउँछु। तिमी बच्चाहरूले आफ्नो जाँच गरिरख, म भित्र कुनै अवगुण त छैन। भगवानले आएर मलाई देवी देवता बनाउँदै हुनुहुन्छ भने हामीले आफूलाई चेक गर्नु छ कि म भित्र कुनै अवगुण त छैन, यादमा रहन्छु। पढाइ पनि पढ्नुपर्छ, यो हो धेरै उच्च पढाइ। एउटै पढाइ छ, त्यस पढाइमा कति किताब आदि पढ्छन्। यो पढाइ हो सबैभन्दा उच्च। पढाउने पनि हुनुहुन्छ उच्चभन्दा उच्च शिव बाबा। यस्तो होइन शिव बाबा कुनै यस दुनियाँको मालिक हुनुहुन्छ। विश्वको मालिक त तिमी बन्छौ नि, तिमीलाई कति नयाँ नयाँ गहन कुरा सुनाइरहन्छु। बाबाले हरेक दिन हामीलाई नयाँ नयाँ ज्ञानले के गर्नुहुन्छ? सिँगार्नुहुन्छ, सुनाइरहनुहुन्छ। मनुष्यले सम्झन्छन् परमात्मा सृष्टिको मालिक हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म यस सृष्टिको मालिक होइन। तिमी मालिक बन्छौ, फेरि राज्य गुमाउँछौ। बाबाले बच्चाहरूलाई सृष्टिको मालिक बनाउनुहुन्छ, फेरि राज्य गर्ने क्रममा राज्य गुम्दै जान्छ, आत्माको डिग्री कम हुँदै जान्छ। फेरि बाबा आएर विश्वको मालिक बनाउनुहुन्छ अनि फेरि बाबा आउनुहुन्छ मालिक बनाउनको लागि। विश्व यसलाई नै भनिन्छ, मूल वतन वा सूक्ष्म वतनको कुरा होइन। मूल वतनबाट तिमी यहाँ आएर 84 जन्मको चक्र लगाउँछौ। फेरि बाबा आउनुपर्छ। अहिले फेरि तिमीलाई पुरुषार्थ गराउँछु त्यो प्रारब्ध पाउनको लागि जुन तिमीले गुमाएको थियो। बाबाले भन्दै हुनुहुन्छ तिमी देवी देवता थियौ र त्यो जन्म मरणको क्रममा आउँदा तिमीले त्यसलाई गुमायौ र फेरि म आएर तिमीले त्यो गुमाएको राज्य भाग्य दिँदैछु। हार र जितको खेल हो नि, यो रावण राज्य समाप्त हुन्छ। बाबाले कति सहज रीतिसँग सम्झाउनुहुन्छ। बाबा स्वयं बसेर पढाउनुहुन्छ, त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्। अब लौकिक पढाइमा पढाउने गुरु पनि अलग अलग हुन्छ, सब्जेक्टहरू पनि अलग अलग हुन्छन्, किताबहरू पनि धेरै हुन्छ। तर यहाँ पढाउनेवाला पनि एक शिव बाबा हुनुहुन्छ, सबैलाई एउटै पढाइ पढाउनुहुन्छ र सबैलाई लक्ष्य पनि एउटै दिनुहुन्छ। कति सहज छ। हौ तिमी पनि मनुष्य, तर बाबाले तिमी आत्माहरूलाई पढाउनुहुन्छ। पढाइको संस्कार आत्मामा नै रहन्छ। अहिले तिमी नलेजफुल छौ, त्यो सबै हो भक्ति मार्गको ज्ञान। ज्ञान कमाईको लागि पनि हुन्छ। शास्त्रहरूमा पनि ज्ञान छ, यो हो रुहानी ज्ञान। तिमी रुहलाई रुहानी बाबा बसेर ज्ञान सुनाउनुहुन्छ। आज जो ज्ञान हामीलाई मिलिरहेको छ, हामी आत्माहरू बसेर सुनिरहेका छौँ र प्यारो पिता परमात्मा शिव बाबाले सुनाउँदै हुनुहुन्छ। 5000 वर्ष पहिला पनि तिमीले सुनेका थियौ। सारा मनुष्य सृष्टिभरमा कसैले कहिले पनि यस्तो पढाउँदैनन्, कसैलाई पनि थाहा छैन ईश्वरले कसरी पढाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यस पढाइबाट किङडम स्थापना भइरहेको छ। बच्चाहरूलाई यो ज्ञान मिलेको छ, यो समझ मिलेको छ कि बाबाको यस अविनाशी पढाइद्वारा नै राजधानी स्थापना भइरहेको छ। जसले राम्ररी पढ्छन् र श्रीमतमा चल्छन् उनै सर्वोच्च बन्छन् र जसले बाबाको निन्दा गराउँछन्, हात छोड्छन्, उनीहरूले प्रजामा धेरै सानो पद पाउँछन्। बाबाले त एउटै पढाइ पढाउनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, जसले राम्रोसँग बाबाको पढाइ पढ्छौँ, श्रीमतमा चल्छौँ त उच्च पदको अधिकारी बनिन्छ। र जसले बाबाको निन्दा गरिरहन्छ, हात छोड्दछ भने प्रजामा पनि सानो पद मिल्छ। पढाइमा कति मार्जिन छ। दैवी राजधानी थियो नि, एकमात्रै बाबा हुनुहुन्छ जसले यहाँ आएर राजधानी स्थापना गर्नुहुन्छ। बाँकी यो सबै विनाश भएर जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अब छिट्टै तयारी गर। बाबाले बच्चालाई कति प्यारले भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू अब छिट्टै तयारी गर, अब घर जाना है, हैन, अब घर जाने समय आइसकेको छ, त्यसैले आफ्नो तयारी गर, व्यर्थमा समय खर्च नगर। याद गर्दैनौ भने फेरि धेरै मूल्यवान समय नोक्सान हुन्छ। शरीर निर्वाहको लागि धन्दा आदि गर, फेरि पनि हातले काम गर, मनले बाबालाई याद गर। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने राजाई तिमीलाई मिल्छ। खुदा दोषको कथा पनि सुनेका छौ नि, अल्लाह अवलदिनको पनि नाटक देखाउँछन्। छुने बित्तिकै खजाना निस्केर आयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, अल्लाहले तिमीलाई छुने बित्तिकै केबाट के बनाउनुहुन्छ। त्यो कहानी त अहिले हामीलाई स्पष्ट हुन्छ। बाबालाई याद गर्ने बित्तिकै बाबाको यादको बलबाट नै हामी केबाट के बन्छौँ। आज यति साधारण मनुष्य छ जसको कुनै मूल्य छैन, अनि यति मूल्यवान बाबाले बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, त खुसी छ। तुरुन्तै दिव्य दृष्टिद्वारा वैकुण्ठ जान्छौ। पहिला बच्चीहरू आपसमा मिलेर बस्थे अनि आफै जान्थे ध्यानमा, फेरि जादु भनिदिन्थे, त्यसैले त्यो बन्द गरिदिए। यी सबै कुरा हुन् त्यति बेलाका। हात मताईको कथा पनि छ। मुलहरा मुखमा राखे भने माया गुम हुन्थ्यो, मुलहरा निकाल्यो भने माया आउँथ्यो। रहस्य त कसैले पनि बुझ्दैनन्।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मुखमा मुलहरा राखिदेऊ। तिमी शान्तिको सागर हौ। आत्मा शान्तिमा आफ्नो स्वधर्ममा रहन्छ अनि आफूले शान्त भएर रहन्छौँ, मुखबाट कम बोल्दछौँ भने अवश्य पनि माया आउन सक्दैन, हैन? त्यसैले हाम्रो बोल सधैँ के हुनुपर्छ? मधुर हुनुपर्यो, मिठो, व्यर्थको बोल बोल्नु छैन। त्यसैले बाबा भन्नुहुन्छ मुलहरा डाल्ने। सतयुगमा पनि जानेका हुन्छन्, हामी आत्मा हौँ, तर परमात्मा पितालाई कसैले पनि चिनेका हुँदैनन्। जब कसैले सोध्छन् भने भन, त्यहाँ विकारको नामै हुँदैन। हो नै निर्विकारी दुनियाँ, पाँच विकार त्यहाँ हुँदैन। पूर्ण पवित्र हुन्छ 100%। त्यसैले त्यहाँ विकारको कुनै नाम निशान नै हुँदैन, देह अभिमान नै हुँदैन। सबै आत्मिक स्मृतिमा रहेको हुन्छ, आत्मिक स्वरूपमा रहेको हुन्छ। त्यसैले त्यहाँ कुनै पनि देहभान नै हुँदैन। मायाको राज्यमा देह अभिमानी बन्छन्, त्यहाँ त हुन्छन् नै मोहजित। यस पुरानो दुनियाँबाट नष्ट मोह हुनु छ। वैराग्य त उनीहरूलाई आउँछ जसले घरबार छोड्छन्। तिमीले त घरबार छोड्नु छैन। बाबाको यादमा रहेर यो पुरानो शरीर छोडेर जानु छ। सबैको हिसाब किताब चुक्ता हुनु छ, फेरि जान्छौँ घर, हैन? सबैको हिसाब किताब चुक्ता हुनु छ। यो शरीर त यहीँ छोडेर जाने हो। यो कल्प कल्प हुन्छ। तिम्रो बुद्धि अहिले टाढा टाढा माथिसम्म पुग्छ। उनीहरूले हेर्छन् कहाँसम्म सागर छ, सूर्य चन्द्रमा के छ, पहिला यी देवी देवता हुन् भन्ने सम्झन्थे। अब अहिले पनि त्यो हुन्छ, सूर्य देवताय नमः, चन्द्र देवताय नमः भनेर पूजन गरिरहेको हुन्छ, हैन? हरेक तत्त्वलाई भगवान मानिरहेको हुन्छ। बाबा भन्नुहुन्छ भगवान त एक हुनुहुन्छ बाबा, बाँकी अरू कुनै चिजमा त्यो शक्ति हुन सक्दैन। हरेकलाई परिवर्तन गर्ने। तिमीले भन्छौ यी त मण्डपका बत्तीहरू हुन्, यहाँ खेल हुन्छ, त्यसैले यी बत्तीहरू पनि यहाँ छन्। मूल वतन सूक्ष्म वतनमा यी हुँदैनन्, त्यहाँ खेल नै हुँदैन। यो अनादि खेल चल्दै आएको छ, चक्र घुमिरहन्छ, प्रलय हुँदैन। भारत खण्ड त अविनाशी खण्ड हो, यसमा मनुष्य रहन्छन् नै, जलमग्न हुँदैन। पशु पंक्षी आदि जति पनि छन् सबै हुन्छन्। बाँकी जति पनि खण्ड छन् ती सतयुग त्रेतामा रहँदैनन्। तिमीले जे दिव्य दृष्टिद्वारा देखेका छौ त्यो फेरि यथार्थमा देख्छौ। यथार्थमा तिमीले वैकुण्ठमा गएर राज्य गर्छौ, जसको लागि पुरुषार्थ गरिरहन्छौ। फेरि पनि बाबा भन्नुहुन्छ यादमा धेरै मेहनत हुन्छ, मायाले याद गर्न दिँदैन। प्राप्ति पनि सारा यादको बलमा नै छ। र बाबा भन्छ यसैमा धेरै मेहनत गर्नु छ र मायाले पनि याद गर्न दिँदैन। एकदम प्यारसँग बाबालाई याद गर्नु छ। बाबालाई प्यारले के गर्ने? याद गर्ने। अज्ञान कालमा पनि प्यारसँग पूर्वजको महिमा गर्छन्। हाम्रा फलाना यस्ता थिए, फलाना पदका थिए। अहिले तिम्रो बुद्धिमा सारा सृष्टि चक्र बसेको छ, सबै धर्मको ज्ञान छ। जसरी त्यहाँ आत्माहरूको वंशवृक्ष छ, यहाँ फेरि मनुष्य सृष्टिको वंशवृक्ष छ। ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा हुन्, फेरि हुन्छ तिम्रो पुस्ता। सृष्टि त चलिरहन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने तिम्रो जे भनाइ छ त्यही गराइ होस्।
बाबाले भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने तिम्रो जे भनाइ छ त्यही गराइ होस्। बाबाले जुन श्रीमत दिनुहुन्छ, जुन बोल दिनुहुन्छ, त्यही अनुसारको हाम्रो कर्म होस्। बोल अनुसारको कर्म प्र्याक्टिकलमा हुँदै जान्छ भने नै छिटै लक्ष्यलाई हासिल गर्न सकिन्छ। पहिले आफ्नो अवस्था हेर्नुपर्छ। बाबा, मैले त हजुरसँग पुरा वर्षा लिएरै छोड्छु, त्यसैले त्यो चालचलन पनि हुनुपर्छ। र बाबासँग प्रतिज्ञा गरेका छौँ कि बाबा म हजुरबाट वर्षा लिएरै छोड्छु भने हाम्रो चालचलन पनि त्यस्तै नै हुनुपर्छ। यो एउटै पढाइ हो, नरबाट नारायण बन्ने। यो कुरा तिमीलाई बाबाले नै पढाउनुहुन्छ। राजाहरूका राजा पनि तिमी नै बन्छौ, अरू कुनै खण्डमा हुँदैन। तिमी पवित्र राजा बन्छौ। फेरि पवित्रता लाइट बिनाका अपवित्र राजाहरूले पवित्र राजाहरूको मन्दिर बनाएर पूजा गर्छन्। अहिले तिमीले पढिरहेका छौ, विद्यार्थीले टिचरलाई कसरी बिर्सन्छन्? भगवानले पढाउँदै हुनुहुन्छ अनि यति उच्च पढाइ पढाउँदै हुनुहुन्छ, श्रेष्ठ फल मिल्नेवाला छ भने विद्यार्थीले टिचरलाई त बिर्सन सक्दैन। भन्छन् बाबा मायाले बिर्साइदिन्छ, दोष फेरि मायामाथि लगाउँछन्। अरे याद त तिमीले गर्नु छ। मुख्य टिचर एउटै हुनुहुन्छ, बाँकी अरू सबै हुन् नायब टिचरहरू। बाबालाई बिर्सन्छौ, ठिक छ, टिचरलाई याद गर, किनकि एकसँग नै हाम्रो सर्व सम्बन्ध छ। बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, सद्गुरु, सर्व सम्बन्ध एक बाबासँग निभाउन सक्छौँ। बाबाले बच्चालाई सहजताको लागि अप्सन दिनुभयो, ठिक छ, तिमी बाबालाई बिर्सन्छौ त फेरि टिचरलाई याद गर। तिमीलाई तीनवटा अवसर दिइन्छ, एउटालाई बिर्से अर्कोलाई याद गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबासँग पूरा वर्षा लिनको लागि जुन भनाइ छ त्यही अनुसार गराइ होस्। बाबाबाट वर्षा लिनको लागि बाबाले हामीलाई जुन श्रीमत दिनुहुन्छ, जुन आज्ञा हामीलाई मिलेको छ, त्यो अनुसारको नै हाम्रो कर्म होस्। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ, मोहजित बन्नु छ भने उच्च वर्षाको प्राप्तिको लागि बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ गर्नु छ, मोहजित बन्नु छ। 2 नम्बरमा छ, सदा याद रहोस् हामी शान्तिका सागरका बच्चा हौँ। हामी शान्त रहनु छ। सधैँ आफूमा यो स्मृति रहोस् कि म शान्तिको सागरको बच्चा हो र मैले सधैँ शान्त रहनु छ, मौनमा रहनु छ, व्यर्थमा आफ्नो समय गुमाउनु हुँदैन। यति धेरै अमूल्य समय हामीलाई मिलेको छ। पद्मको कमाई हामी हर मिनेट हर सेकेन्डमा हामी गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ शान्तमा रहेर व्यर्थबाट आफूलाई सधैँ नै बचाउनु छ। आफ्नो समय सङ्कल्प कहिले पनि व्यर्थ नजाओस्, किनकि साथमा को हुनुहुन्छ? समर्थ बाबा, शक्तिशाली बाबाको साथमा छौँ भने हाम्रो हर समय समर्थमा नै बितोस्, व्यर्थमा नजाओस्। बाबा आज वरदान दिँदै हुनुहुन्छ, तडपिरहेका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। तडपिरहेका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जसरी स्थूल सिजनको तयारी गर्छौ, सेवाधारी सामग्री सबै तयार गर्छौ, जसले गर्दा कसैलाई कुनै कठिनाई नहोस्, समय व्यर्थ नजाओस्। त्यसरी नै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। तडपिरहेका आत्माहरूलाई क्यूमा उभिने कष्ट दिनु हुँदैन, आउँदै जाउन् र लिँदै जाउन्। यसको लागि एभरेडी बन। जसरी सिजन अनुसारको स्थूल कार्यको लागि हामी हरेक कुरा जुटाउँछौँ समयभन्दा अगाडि नै, ताकि त्यो समयमा व्यर्थ समय नजाओस्, एकुरेट तरिकाले त्यो कार्य सम्पन्न होस्, जसको लागि अगाडि नै तयार गरिन्छ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ, अबको समयमा यस्तो सिजन आउनेवाला छ, अनेक तडपिरहेका आत्माहरू क्यूमा आउनेवाला छन् र उनीहरूलाई उभिने कष्ट दिनु हुँदैन। आउँदै जाउन्, उनीहरूले लिँदै जाउन्, भरपूर हुँदै जाउन्, त्यस्तो एभरेडी बन्नु छ। पुरुषार्थी जीवनभन्दा माथि अब दातापनको स्थितिमा रहने गर। पुरुषार्थको जीवनभन्दा माथि गएर म दाता बन्नु छ, दाताको बच्चा मैले हरेकलाई दिनु छ, हरेकलाई शान्तिको दान गर्नु छ, हरेकलाई दुःखबाट मुक्त गर्नु छ, हरेककोलाई दाता बनेर दिनेवाला बन्नु छ, त्यो स्थितिमा रहनु छ। हरेक सङ्कल्प, हरेक सेकेन्डमा मास्टर दाता बनेर चल। आजको समयको पुकार, समयको माग पनि त्यही नै छ। त्यसैले हामी हरेकले मास्टर दाता बनेर रहनु छ, चल्नु छ। स्लोगनमा छ, हजुरलाई बाबा बुद्धिमा हाजिर याद राख्यौ भने सर्व प्राप्तिहरूले जे हुन्छ हजुर गर्नेछन्। बाबालाई हजुर जो हाम्रो हुनुहुन्छ बाबा हैन, जसलाई बुद्धिमा सधैँ याद राखिराख्छौँ भने बाबाबाट हामीले सर्व प्राप्तिलाई प्राप्त गर्न सक्छौँ। जी हजुर भएर हरेक प्राप्तिले हाम्रो भण्डारा, बुद्धिरूपी भण्डारा खजानाले प्राप्तिले भरपूर हुन्छ। ओम शान्ति।